ल अनि
बुढा डराइरहेछ मान्छे। ए
ए
देखायो बुढाले।
अब बोक्छ केटाहरूले। ल आउनु तपाईँहरू, आउनु आउनु।
एकदमै दुखी, कसैले लाएको खाएको हिँड्दाखेरि आफूलाई रहर लाग्थ्यो, आफ्नो बाबुआमा नभएपछि जसले पनि देखाउने कोसिस गर्दा रहेछन्। कतिपय स्कुलमा मैले देखेको पनि छु होइन, आफ्नो बाबुआमा नहुनेले मात्रै पीडा बुझ्दो रहेछन्। कुनै कुनैले त आफ्नो बाबुआमा हुने वा हुनेले पनि बुझ्छन् कुनै कुनै, तर कोही कोही त कस्तो कठोर मन हुँदो रहेछ। साथीको वा दिदीबहिनीको कसैले पीडा बुझ्दैन रहेछन्।
बुझ्दैन। इँटा चाहिँ भिजाउनु पर्ला है सर, कसरी भिजाउनु?
यो इँटा।
ढुङ्गा चाहिँ लास्टै ठुल्ठुलो रहेछ हौ, कसरी बोक्ने यो?
सर मैले त्यहाँ तल हार्डवेयरमा कुरा गरेको थिएँ कि ड्रम पठाइदिन्छ अरे, कुन चाहिँ अब ढुङ्गा फुटाउने बोक्ने त्यही हो अब है कुराकानी त्यस्तो हुन्छ।
अब यहाँ चाहिँ
यहाँ यो ढुङ्गा ल्याउँदा हुँदैन?
हुन्छ
धेरैजनाले चाहिँ कमेन्टमा चाहिँ अब 1 महिना 2 महिना लाग्छ होला घर उठाउनु भनेर चाहिँ कमेन्ट गरिराख्नु भएको छ।
यो त सकेछ। अब यति मेन गाह्रो काम भनेको भुइँको हो क्या होइन, भुइँको हो।
यता खोइ त
अब यो उठेपछि त उताको वाल त जुरुक्कै एकैछिनमा, तर मैले त भनिसकेँ कि काम गर्न गाह्रै पर्छ।
गाह्रो पर्छ र भने जस्तो सोचे जस्तो सजिलो त कहाँ हुन्छ र होइन। अब
ह्यामरले हान्नुपर्छ हौ, ह्यामरले हान्नुपर्छ।
अहिले हामीलाई आर्थिकको रूपमा पनि अलिकति कमजोरी नै छौँ, त्यही भएर अब काम पनि ढिलो सरेको हो होइन, आर्थिकको रूपमा पनि।
यसले हान्नु, यसले हान्नु त, झोला राख्नु है झोला। कान्छा, ओइ कान्छा, यो मेरो झोला ऊ पर राखिदेऊ त, ऊ त्यहाँ, यो पनि लैजाऊ ल।
यो पनि लैजाऊ नानी, यो पनि लैजाऊ।
एकछिन ढुङ्गा तानिदिउँ न।
ढुङ्गा माथि हालेर ल्याउनु ल। नमस्कार फोन गर्नु ल, फेरि अहिले अटोमा पठाइदिनु हुन्छ। हिलटेङ आउँछ अनि मात्रै त्यो पाइप खोलिराख्नु।
ठिक छ,
अब ऊ हेरौँ यत्रो ढुङ्गा बोक्नु पर्छ
यिनीहरू के यिनीहरू?
सोलिङको लागि यो काम दिन्छ क्या यो ढुङ्गा सोलिङ।
यहाँ त खोज्नु।
उठाउनु भएको छैन यार, एउटा हातै चलाउनु भएको छैन।
यहाँदेखि लैजाऊ न। ढुङ्गा के हो?
ए त कलिलो
त्यो निकाल त्यो ढुङ्गा, त्यो त गाडौँ न,
यो त निकाल्नु पर्ने रहेछ यार। हो माथि माथि उठाउँदा हुन्छ,
ऊ तल लाग्छ फेरि, निकालेर फ्याँकिदिउँ न। यो के निकालौँ?
निक्लिँदैन हो यो, निक्लिँदैन
अनि फुटाउनु चाहिँ सकिँदैन भने सुरु।
होइन हौ। सोलिङ यहाँसम्म आउँछ होला कि, यहाँबाट माथिको भरे उठाउँ न।
यहाँ के भन्छ अहिले नै हान्नु पऱ्यो नि त, के को भरे सोलिङ लगाएपछि त कहाँ फुटाउन सक्छ त फेरि।
लु फुटाउनु त सरै भन्नुभयो ल।
नचल छिनो होइन, बिस्तारै यसरी फुटाउनुपर्छ।
बिस्तारै बिस्तारै हो, बिस्तारै हो जान्छ त्यहाँ हान्यो भने गयो त।
ए गइसक्यो,
तपाईँको पावर हो कि त्यो,
पार।
ओइ
ए ए
हातको पावर हो।
आमा कत्रो उछिटेर आएको।
ओ
ओहो ल ल ल ल ल ल ल,
ए गयो,
भएन,
अझै झार्नुपर्छ।
थुप्रो जानुपर्छ यो त नि।
छिनो
ए यसरी हान्नुपर्छ के? ए ए ए आमामामा मेरो बल त यार।
हो माने मैले। यो फुटाउनु त, यो
के यो यहाँ यो अहिले इम्पोर्टेन्ट छ, यो यति गऱ्यो भने उनीहरूले त गर्छ नै काम त नि।
होइन त्यो छोड्नु न।
यो इम्पोर्टेन्ट होइन,
हो
भोलि उठ्नु बस्नु चाहिँ हुँदैन होला हौ। काम गर्ने बानी नभएर।
सबै सुते सुते हुन्छ नि फेरि।
म कति राम्रो ढुङ्गा हो सोलिङको लागि है।
राम्रो अझै त्यो चुच्ची हानिदिनु न, चुच्चो।
अलिअलि खन्नुपर्छ ल वरिपरि। पर्छ, यता यहाँ हान्नुपर्छ।
ओइ
हजुर
खुट्टा जाला है, खुट्टा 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 त्यस्तो हुँदैन, त्यहाँ हुँदैन खुट्टा।
म अहिले बिजी छु है हजुर, बिजी छु म।
आइया चोक्टै लग्यो मेरो हातको। ए
खै समात्नु त, खै एकछिन।
चोक्टै लग्यो।
खै छिनो समात्नु त, चोक्टो लान्छ त नि।
कस्तो
माथिबाट राख्नु न, माथिबाट
यो अलिकति यो छिनो सानो हो क्या,
सानो भएको तर त्यहाँ फिक्स हान्नुपर्छ क्या, न आउँदैन।
उता हातमा आउँछ लुगा, हातमा आउँछ।
चिप्ल्याएन भने त्यहाँ चिप्ल्याएन भने आउँदैन क्या। हो त्यसरी हान्नुपर्छ क्या।
ओहो, म त हातमा आएर
यस्तो हान्ने के,
तपाईँले सेन्टर हान्नु भएन क्या। हो यसरी हान्ने हो।
यसरी हान्ने हो, यसरी हान्ने हो के। पहिला पहिला ढुङ्गा थोरै फुटाएको होइन मैले, यत्रो गर्नु, तर सानो भयो क्या यो छिनो चाहिँ।
हो यसरी हान्ने हो। यसले काम गर्छ नि, धेरै काम गर्छ। अब यसले काम गरिसक्यो त यसले।
हामी ढुङ्गा बोकौँ हो एक दुईवटा।
ल भाँच्यो, दुई टुक्रा, लो दुई टुक्रा ला।
बाँच्यो।
ओह
अब त उली बिन्दाङ
भाँच्यो, छिटै भाँच्यो हान्थ्यो हो देबेन्द्र लिम्बूले यार।
अब अर्को तरिका सर
यसको अर्को तर्क के छ ल। ओह
हान्नु यहाँ।
ए हुँदैन हुँदैन हुँदैन, हातमा हान्छ हुँदैन।
यो त टाढो भयो, यो त टाढो भयो, छोटोले चाहिँ हुन्छ।
म हान्छु, फिक्स हान्छु हो।
ल म त समातिदिनु,
ए भाइ पक्डी यहाँ आएर।
जाउँ हामी तलबाट ढुङ्गा
हात थर्किन्छ नि उहाँको।
ए यसरी भन्दा ल्याउनु।
छिनो भएन क्या हाम्रो, अघि छिनो किने ल्याउनु पर्थ्यो नि, त्यहाँ पाइहाल्थ्यो नि। ए तरिका त्यो नि ले त ऊ।
अहिले एकै ठाउँ हुनुलाई।
हँ लु बोकाइदेऊ दुईजनाले, काँधमा लाएर त सकिन्छ, दुईजना यहाँ काँधमा लगाइदियो त।
लु त लु लु त
ल ल ल ल ल ल ल ल लगाइदेऊ न, लगाइदेऊ, काँधमा लगाएर त सकिहाल्छ नि।
लु लु।
माथि माथि।
आमामामामा ल
आम्मा, बुढा डराइरहेछ मान्छे।
अनि
ए
ए
देखायो बुढाले।
अब बोक्छ केटाहरूले। ल आउनु तपाईँहरू, आउनु आउनु, ल ल
ल ल यो लगाइदिनु, बाबैभन्दा ठुलो बोकेर देखाइदिन्छु म।
ल आउनु त भाइ, आउनु भाइ,
ल काँधमा लगाइदिउँ।
ल ल काँधमा, ल काँधमा।
यस्ता नाथ, यस्ता नाथे,
हो यसरी हो, यस्तो नाथे।
आमामामा, म त सक्दिनँ है, सानो बोक्छु हो।
ल बोकाउँ न, बोकाउँ हामी, होइन बोकाउँ न दुईजना, आउनु बो,
बोकाइदिउँ। ल आउनु आउनु, ल होइन, ल ल एकजना आउनु।
ल ल बोक्नु।
ल
यस्तो नाथे।
यता छ यता,
यो बोकाइदिनु ल मलाई ल।
ल यो यो अरे यो यो सक्छ सक्छ,
यो सक्दैन होला।
यस्ता नाथे, यस्ता नाथे,
यस्तो नाथे सक्छ, यस्तो।
यस्ता नाथे, यस्ता नाथे,
लु त लु।
ल
यस्ता नाथे,
आमामामा,
बोकै मात्रै दिउँ ल।
केटोले नौरन चाहिँ बल निकाल्यो। खोइ त नाथे नाथे बोल्ने सर्ट छोड्यो त हौ।
यो नि बोकाइदेऊ, सजिलो हुन्छ बोकाउँदाखेरि।
यो बोकाइदिउँ।
ल है, यस्तो नाथे। ल यसरी बोकाउँदा सजिलो हुँदैछ हौ, बोकाइदिउँ न।
ल
बोकाउने मान्छेको नि त लादी फर्किनेछ नि त। ल पर
यो बोक्ने मान्छे चाहिँ बोक्ने मान्छे हो।
ओ ल
ल,
तपाईँ पो हो त।
यस्तो नाथे पसिनामा
यो कसले सक्छ बोक्नु? आमामामा,
यो भाइहरूले बोकिहाल्छ नि, यस्तो नाथे सक्यो।
यत्रो त सक्दैन। यो बोक्नु सक्छ विक्रम? यो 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 यो
यो त सही होइन, पहिला पहिला त योभन्दा ठुल्ठुलो बोकिन्थेन, अब कहाँ सकिन्छ। यो भाइ उता भाइ सक्छ
यस्ता नाथे,
यस्ता नाचेहरू लु लु,
यस्ता नाथे।
सक्दैन,
हलाउनु त सक्दैन, बोक्छ अरे। ए भाइहरूलाई बोकाइदिउँ न बरु,
दुईजनाले त बोक्नु
यो चेक गरौँ न कसले यसरी चाहिँ उठाउने भनेर, पालै पालो यस्तो गरेर कसले उठाउने भनेर।
उताएर बोकौँ फुटाएर।
ल कसले उठाउँछ? ल
आमा,
हो, त्यो त तपाईँ सक्नुहुँदैछ।
यति उठाएँ
ल उठाउनु त।
म त
त्यति उठाएपछि सकिहाल्छ नि।
सक्दिनँ।
काँधमा लाउने तिनजनाले, अनि टुई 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 लाने एकजनाले।
अँ लु लु नि त लु,
भाइहरूले सक्छ यो,
सक्छ भाइहरूले? सक्दैन।
सक्छ हौ सक्छ।
म लगिदिउँ त, ल उठाउँ,
ल ल ल ल ल तिनजना उठाउनुपर्छ तर
लु त लु श्याम सर,
उठाउनु
होइन, उठाएपछि सक्छ यो तिनजनाले।
एकछिन लु त लु त लु लु। यो आमामामामामा,
यस्तो नाथे
पल्टाउनु पर्छ यता।
बिस्तारै हो, यस्तो नाथे
आमामामामा, लु।
यस्ता नाथे, यस्ता नाथे,
ए
बिस्तारै बिस्तारै बिस्तारै, यस्तो नाथे अलि माथि माथिबाट
बिस्तारै श्याम सर बिस्तारै। लग्यो हौ आबेले यार, लग्यो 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 लग्यो।
हो त। ल बाफ्रे बाफ्रे श्याम सरले
त्यहाँ लगेर फुटाउनै पर्छ, यतै फुटाएको भए हुन्थ्यो बरु।
जमिन खाँदिन्छ नि त उहाँ बुढापछि।
अँ जमिन खाँदिन्छ नि त।
ओ यस्तो नाथे ताई, ओ देख्नुहोस् त यस्तो नाथे।
लु नाथे कम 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 नाथे कम।
विक्रम सर यो उठाइदिउँ न, उठाइदिउँ न यो भाइलाई उठाइदिउँ न।
लु म नै बोक्छु ल। ओ भाइ उठाउ त, उठाउँदा पनि गल्लै छ हौ।
लु तपाईँ लानु।
ल यस्तो नाथे
ल ल
ए
अब एउटा बढिया खालको यहाँ रहेछ।
एकछिन,
यो चाहिँ विक्रमले लान्छ। सबै काम
सबैजना भयो भने अलिक छिटो हुन्छ के, अलिक काम गर्ने जोसिलो हुन्छ होइन भने एक दुईजना त जोसिलो हुँदैन नि होइन।
यो
ल ल होइन खेमलुङलाई एउटै नै बोकेको छैन हौ, हत्तेरिका आयो अब बोकाइदिउँ न होइन, यत्रो त सक्छ हौ खेमले, सक्छ सक्छ,
म सक्दिनँ हौ यत्रो बोक्नु, सानो त बोकेँ त सक्दिनँ हौ।
यत्रो सक्छ हौ नाथे
यत्रो सक्छ। यस्तो नाथे ए ए ए
एउटा थपिदिउँ।
सकिनु बाटो है रेला गर्दै यहाँ यो यत्रो धेरै रेला गर्दै गर्दै काम गर्दाखेरि काम हुँदो रहेछ भने र यस्तो नाथे हर्क साम्पाङले यस्तो नाथे भन्छ नि, यस्तो नाथे भन्दा त सकिन्छ है ढुङ्गा त यो त।
यो मेरो काम त नाथे
अब यो ठुल्ठुलो आँट गर्नु त अनि मसिनो भने त बादमा।
ए यो टाइममा नि
लु चढाइदिउँ, पक्नु ल, एकजना मात्रै हुँदैन। ल भाइ ल।
यहाँ आउँदा यो टाइममा नि यो पानी खाली भयो कि यो इँटा मजाले भिजाउनु ल। हुन्छ बुवा, इँटा भिजाउनु ल।
इँटा भिजाउनु भयो
को हो को बुवा?
यहाँ नाति ए नानीहरूको बाजे
बाजे
ए बाजे, ए अँ
यो पाइप लगेर उताबाट ल्याएको होला यो पाइप, त्यो इँटा भिजाउनु मजाले।
लु ओहो पल्लोपट्टि खिलाउनु हो, त्यो अघि गर्नुपर्ने थियो, बाजेलाई अडाउनु पर्थ्यो नि त बिहानै। यो एकजना अडाउने पनि हुनुपर्छ क्या
बुढाबुढी मान्छे थाहा हुँदैन, यस्ता भन्ने मान्छे त बस्यो त हौ।
इँटा।
गलियो नि त, घाम लागिरहेछ टनाटन, पसिना खलखली झरिरहेको छ र यो घाम लागेको अवस्थाले गर्दाखेरि पनि अलिक
लाउ न हौ
यो सकौँ न, सकौँ न ढुङ्गा चाहिँ सकौँ न,
यो ढुङ्गा।
ढुङ्गा चाहिँ सकौँ न, अरू जेसुकै होस्।
ल
उहाँ भर्खर 16 वर्षीय
ल ए
16 वर्ष जवानीमा
लैजाऊ यो यस्तो नाथे होइन बुवा, त्यसो होइन भनेको, ऊ त्यो भिजाउनु भनेको यसरी यसरी भिजाउनु ल, म सिकाउँछु। यहाँ यहाँ उता इँटा भिजाउनु यसरी, यहाँ यसरी, यो इँटा चाहिँ यसरी भिजाउनुपर्छ। खोइ पानी आउँदैन रहेछ, पानी नै आउँदैन रहेछ। हँ खोइ पानी अनि यस्तै हो,
हुन्छ।
ठक्क यसरी भिजाउनुपर्छ है, यसरी यसरी पुरा भिजाउनुपर्छ 1-2 घन्टा ल, 1-2 घन्टा भिजाउनु ल।
हो ल भिजाउँदैछ।
ल यसरी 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 सबै है, सबै सबै ल, जति बेला रातभरि भिजाउनु हुन्छ, रातभरि भिजाउने अनि नाच्ने हो। अनि ढुङ्गा बोक, अब आफैमै बोकौँ, मसिनहरू छ यसरी बोकौँ, 5वटा त पुर्याइन्छ नि। यस्तो नाथे
यस्तो नाथे
ल बोकौँ बोकौँ, काम फटाफट। कहाँ यता नि खिच न, यसो यसो यता यसो यसो खिच न मिलाएर।
मामा यहाँ हेर्नु त। आमै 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 आमै
ओ ओ ओ आमै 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 आमै
के हो यो?
यस्तो नाथे उसले नि सिकेको हो नि, उसले नि सिकेको हो नि। यस्तो नाथे दुई दुईवटा लानुपर्छ, एउटा हुँदैन। है गरम हुँदैछ। ओ तिमी बोकेको, तिमीले बोकेको हो? हो ओ ओ उसले नै बोक्छ। ए ओ स्याबास स्याबास स्याबास, खुट्टा त लाग्छ है फेरि।
खुट्टामा क्या चाहिँ पार्ला नि फेरि अहिले।
आमै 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 आमै
ठुलोले जे जे गर्छ सानोले त्यही गर्छ के, सिक्नुपर्छ सानोमा काम। लु लु सिक हो, तिमी नि तिम्रो घर बनाएको होइन हामीले, हो लु सिक, गुड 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 हुन्छ, त्यो त सक्नुहुन्छ।
ल उठाइदिन्छु। ल हेर त भाइहरूले ट्यापाक ट्यापा टिपेर ढुङ्गा काठमा लगाएर लगिहाल्छ नि। यस्तो हामी दुईवटा लान्छौँ फेरि यसरी। ल हो स्याबास स्याबास, यो सबै खेताला आए, स्याबास। यस्तो नाथे ढुङ्गाहरू त यसरी पो बोकिन्छ। ओह ए लडीबडी लडीबडी, ओहो ओहो, एक गाडी ढुङ्गा त सक्यो। ओहो लडीबडी लडीबडी, ओहो दुई गाडी ढुङ्गा सकेछ। ओहो दुई गाडी सक्यो ढुङ्गा। ओहो ओहो, लु छिटो छिटो बाबु हो, खेताला बाबु हो। हो एक गाडी मात्रै लु पुग्दैन, लु लु पुग्दैन, फोन गर्नु। यो ढुङ्गा अब एक गाडीले मात्रै पुग्छ ढुङ्गा। मसिनोको भन्नु, मसिनो साइज। लु फोन गरिहाल्नु। आया ओह गाह्रो छ त हौ, पसिना पसिना यसरी चुहियो, काम अड्क्यो। लु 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 आए यो सकौँ है, अल्छी नगरी। बोक बोक, मेरो प्यारो प्यारो नानी हो, अल्छी गर्नु हुँदैन। यस्तो मसिनो नि बोकौँ न, यो चाहिन्छ झन्। यस्तो मसिनो बोकौँ क्या, यिनीहरू झन् चाहिन्छ क्या ढुङ्गा। यो मसिनो झन् हिरा हो, हिरा किरा हो, यसरी किरा। आउनु आउनु आउनु, अब थोरै मात्रै पाइन्छ। ओह यो मसिनो सबै लानुपर्छ।
उठाइयो होला।
3 फुट उठाएर चाहिँ अहिले
तल तल खनेको सुरु गर्दा त 4 फुट पुग्छ नि।
4 फुट पुग्छ। 4 फुट जति माथि उठाइसकेको छौँ। अब चाहिँ तीव्र गतिमा छिटो चाहिँ काम सर्छ, किनकि अब ट्रक उठाइसकेपछि
4 फुट झन् 5 फुट पुग्छ हौ।
हो अब यहाँ यसो यता उता हो, यता।
अब यहाँबाट इँटा होइन, अब वाल लाउनुको लागि त सरसर्ती उठिहाल्छ मिस्त्रीको हातमा हात।
यी हामी पनि मिस्त्री हो त,
ओ देवेन्द्रले दियो दियो,
अनि यहाँ चाहिँ
अनि मिस्त्री हो नि त।
ऊ आमामामामा, देवेन्द्रले दियो है दियो। अब चाहिँ
हामी पनि मिस्त्री हो, हामी पनि मिस्त्री हो बाबै हो।
बाबै हो, ख्यालठोटा नगर, सानसानो कुरा छैन यहाँ, पुरानो हो नि।
पुरानो मिस्त्री पो त। अनि
अनि हेर्ने लु त आम्मा, घुमाइ घुमाइ राख्ने आइडिया रहेछ नि त
ल यस्तो
पाउने भयो यो भिडियो पछाडि।
मैले म घरको ठेक्का लिइहाल्छु नि यो भिडियो पछाडि।
हो र।
यो त श्रमदान हो हाम्रो, श्रमदान।
र हामी एकदम गलिसकेको अवस्था छ होइन, गल्ने अवस्था पनि घाम लागिरहेको अवस्था छ,
हुँदैन हुँदैन।
यो
घाम कन्टलको लागिरहेको छ। घाम लाग्दाखेरि यो चाहिँ होइन अलिकति भारी काम हो, भारी काम गर्दाखेरि अलिकति शरीरलाई पनि
ल ढुङ्गाले अड्क्यो।
ए ढुङ्गा त एकैछिनमा सकिँदो रहेछ नि।
शरीर पनि गल्छ र शरीरलाई पनि स्वस्थ पनि भइन्छ होइन काम गऱ्यो भने।
ओह आए ल है, सबैले सहयोग गर्नु होला है।
ल
यहाँनिर उदयपुरको नेपालटार भन्ने ठाउँमा 3वटा बच्चा, आमा र बुवाले छोडेको बच्चाहरू। यो चाहिँ
हुन्छ ल भइगयो।
आज राति 12 बजी राति होस् सकेरै छोड्ने ढलान आज।
के छ भने यो चाहिँ अब बजेट पनि त्यति छैन, तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यो हामीले यसरी खटिरहेको छौँ अहिले, यति गाडीहरू हामीले आफै तलदेखि लिएर आयो है।
एक्स्ट्रा ओटी आज ल, एक्स्ट्रा ओटी सबैलाई।
हाम्रो काम गर्ने सम्पूर्ण हाम्रो दाजुभाइलाई पनि एक्स्ट्रा होइन पैसा अलिक थपिने होइन।
त्यो यसो गरौँ न, सोलिङको पहिला ढुङ्गा चाहिँ ल्याउनु पर्थ्यो यार, यो सोलिङ अड्केला जस्तो छ नि।
आज ढलाइ सक्यो भने एकदम धेरै काम पर्छ क्या हाम्रो, ए धेरै काम चाहिँ हुन्छ क्या।
कति पसिना आयो त, अब भात खाएको रुचै पर्छै पर्दैन। बेग्लुङमा लास्टै पसिना आयो।
हजुर।
तपाईँ नि एकचोटि भिडु न, जान्छ सबै खाना खाएको, भोक लाग्न थाल्यो।